केपी शर्मा ओली फेरि तेस्रो पटक पार्टी अध्यक्षमा विजयी भएका छन्। ईश्वर पोखरेललाई झन्डै तेब्बर मतले पछि पार्दै केपी शर्मा ओलीले अहिले भर्खरै जितेका छन्। यो सँगै एमालेमा अहिले 3-4 दिन यता देखिएको यो नाटक रुवाबासी सबै सकिएका छन् भने अब फेरि 5 वर्ष ओलीकै निरङ्कुश शासन एमाले भोग्न पर्ने भयो। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
अब ओलीको पार्टीभित्र ओलीको चाहिँ सङ्गठन चाहिँ राम्रो छ। अब त्यहाँ पूर्णकालीन कार्यकर्ताहरू पनि काफी छन् र पूर्णकालीन कार्यकर्ता जिल्ला जिल्लामा भएको हुनाले ओलीले त्यो ब्यालेन्स चाहिँ मिलाएको छ क्या। अब सरकारी पैसा खर्च गरेर हुन्छ कि, सरकारी सम्पत्ति दिएर हुन्छ कि, घुसखाएको पैसा बाँडेर हुन्छ कि, प्रत्येक व्यक्तिलाई तलबी कर्मचारीमा राखेर हुन्छ कि, सङ्गठन चाहिँ नि ओलीले राम्रो बनाएको छ भनेर मैले पहिले पनि भने हो। अहिले पनि ओलीसँग केही छैन केही छैन भने 20 अरब रुपियाँभन्दा बढी अब आउने आगामी चुनावको लागि
ओलीसँग चुनावको लागि छुट्याइसकेका छन्।
छुट्याइसकेका छन् है। र उनको लागि यो अहिलेको चाहिँ खर्च पनि ठुलो कुरो होइन होइन। 2000 मान्छेलाई मध्ये करिब करिब 1500 मान्छेलाई खान बस्न आदि इत्यादि सब व्यवस्था, जान आउन भाडा पनि दिइसकेको छ।
मासु भात त निकै चर्चा छ नि भृकुटी मण्डपमा,
अनि मासु भात त अब त्यो हामीले हेरे हेरै छौँ होइन, नाचगान अब ठिकै छ।
मासु भात नाचगान।
मतलब के भने यो समयले यस्तै ल्याएको छ नेपाललाई, किनभने अझ पनि यो देशले मुलुकले चाहिँ दुर्भाग्य भोग्नु परेको छ
तर ओलीलाई हल्लाउन सक्ने अवस्था त रहेनछ नि है अहिले। अब एमाले भित्र नभएपछि त देशमा पनि हुँदैन एक हिसाबले।
होइन। अब ओलीलाई हलाउन सक्ने अवस्था छैन भनेको दुर्भाग्य चाहिँ नि अझ टरेको छैन नेपालको भन्ने कुराको सङ्केत हो। अरू त के मतलब हो र?
अब फेरि 5 वर्ष नेपालले भनौँ एमाले पार्टीले जसले भने पनि ओलीकै फेरि त्यही निरङ्कुश शासन भोग्न पर्ने भयो।
त्यो त अब चाहेकै त्यो त जनताले बुझ्दै नबुझेपछि के गर्ने?